देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
त्यसकारणले बाल प्रतिभालाई musickhabar.com ले सधैँ सम्मान गर्ने गर्दछ, प्रोत्साहन गर्ने गर्दछ र यो वर्ष बाल प्रतिभा प्रोत्साहन सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ गायक भोगेन्द्र बुढा। भोगेन्द्र बुढालाई अछामको तुर्माखाद 9 जयसुरमा जन्मिएका बुढाले 7 वर्षको उमेरदेखि गीत गाउन थाल्नु भएको हो। बुबा कर्णबहादुर बुढा र आमा अमृता देवी बुढाको सुपुत्र उहाँ इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलको संरक्षणमा अहिले रहनु भएको छ र उहाँको उज्जवल भविष्यको कामना गर्दै हामी उहाँलाई म्युजिक खबर बाल प्रतिभा प्रोत्साहन सम्मान 2074 प्रदान गर्दैछौँ। यहाँको जोरदार तालीसँगै यी बाल प्रतिभालाई हामी प्रोत्साहन दिन चाहन्छौँ। 66 सालमा लोकदोहोरी गीत जुम्ला कालीकोट बजारमा ल्याएपछि काठमाडौँमा स्थापित हुनुभएका उहाँ यतिखेर सङ्गीत सृजनामै व्यस्त हुनुहुन्छ। यी युवालाई उहाँको साङ्गीतिक क्षेत्र अझ उज्जवल रहोस् भन्दै musickhabar.com म्युजिक खबर युवा प्रतिभा पुरस्कार 2074 प्रदान गर्दछ। साङ्गीतिक क्षेत्रलाई थप थप टेवा पुर्याउनको लागि अहोरात्र लागिरहनुभएका यी व्यक्तित्व बुद्धिमान घिसिङलाई यस वर्ष म्युजिक खबर डायस्पोरा सङ्गीत सम्मान 2074 प्रदान गरिएको छ। गायक चर्चाको शिखरमा रहनु भएको थियो। आइडी कार्डैले या प्रिन्ट मिस्टेक भएको जस्तो मलाई लागिरहेको छ। गीत सङ्गीतमा मात्र होइन, शिक्षामा समेत उहाँ अब्बल रहनु भएको छ र सत्यकला राईका गीत मार्मिक हुन्छन् र सङ्गीत समय सान्दर्भिक र सुमधुर स्वरको कारण उहाँ सधैँ चर्चामा रहने गर्नुहुन्छ। इन्टरनेटैमा दीर्घ साधना सम्मान 2074 अर्पण गरिरहेका छौँ र साथमा भाउजू पनि साथमै हुनुहुन्छ, उहाँकी जीवन सङ्गिनी। हामीले जानी नजानी सुनेका धेरै गीतका सर्जक स्रष्टा आजको भिडियो क्लिपबाट पनि।
रत्न शमशेर थापाज्यू लगायतका प्रवर्धन गर्छ। गीत सङ्गीतले केवल मनोरञ्जन मात्रै होइन, राष्ट्रभक्तिको एउटा उत्साह जगाउँछ, एउटा श्रमिकहरूमा एउटा आत्मविश्वास जगाउँछ, राष्ट्रभक्तिको एउटा अभियान थाल्छ। र यो सबै राजनीति, सबै कला र संस्कृति राजनीति भन्दा पनि अझ माथि छ। यसले समाजलाई एउटा आनन्द दिने मात्र होइन, स्वस्थ पनि बनाउँछ। त्यसकारणले यसको महिमा मैले धेरै गर्न सक्दैन। र यो यति महत्त्वपूर्ण क्षेत्र हो, कला संस्कृतिको क्षेत्र। यो क्षेत्रमा यहाँ निरन्तर आफ्नो कलाको क्षेत्रबाट निरन्तर यो क्षेत्रमा लागिरहनु हुने सम्पूर्ण महानुभावहरू, सबै कलाकर्मी, आदरणीय व्यक्तित्वहरू, मित्रहरू, सबैलाई हार्दिक म शुभकामना, बधाई दिन चाहन्छु। र आज अवार्डद्वारा सम्मानित हुनुहुने, सम्मानद्वारा सम्मानित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, रत्न शमशेर थापा लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वलाई हार्दिक बधाई।
मलाई त अब यति नै आउँछ है त। र अर्कैलाई हेऱ्यौ अरे त्यो हल्ला छ तिमीले, त्यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे तिमीले बाटो फेर्यौ अरे। र म यति भन्न चाहन्छु र विशेष गरी धन्यवाद मेरो आदरणीय अङ्कल कृष्ण कँडेल अङ्कललाई र सिङ्गो इन्द्रेणी टिमलाई। र यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। को छ र तमरानी।
को छ र। बिराना देशका बिराना चलचल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ